नमस्कार। म चाहिँ लेटाङ खैरेनी 2 मा बस्छु। म यो थेरापी सुनेर थाहा पाएर यहाँ आएको लगभग 4-5 महिनै भइसक्यो र हजुरलाई के कस्तो हुँदैछ? मलाई चाहिँ यो थेरापीले भगवानै प्रकट हुनुभयो जस्तो भएको छ। अब आफ्नो आफ्नो सुविधा आफू आफूलाई हुनसक्छ। मलाई चाहिँ के चाहिँ भएको थियो भन्नुहुन्छ भने 2 वर्ष अगाडि मेरो चाहिँ घाँटी अररियो, घाँटीमा नसा चेपिएको भन्ने देखियो। त्यस पछाडि त्यो घाँटीमा नसा चेपिएकोलाई मैले यहाँबाट म कहाँ पुगिनँ होला दबाई गर्नलाई, एक ठाउँ दबाई गरेर आउँछु, छोरालाई लु अब ए फलान ठाउँ लैजा नानी भन्छु, कसले के भन्छ त्यही सुन्छु, लु उहाँ जाँदा पो निको हुन्छ भन्छन्, त्यहीँ जान्छु, लु नानी त्यहाँ भएन उहाँ लैजा, 7 दिन नभइकन उता लैजा भन्छु, यता लैजा भन्छु। मैले कति गर्दा पनि यो 20को 19 भएन। मैले जम्मा दिनमा 102 गोलीसम्म दबाई दियो मलाई डाक्टरले, तर त्यसले पनि मलाई सुत्न पनि भएन, निन्द्रा पनि लागेन, दुख्न पनि कम भएन। त्यस पछाडि यो आएको त मलाई थाहा थियो, तर हाम्रो गाउँमा चाहिँ के भनिन्थ्यो भने आ त्यो सित्तैँ आएको थेरापी के गर्न आएको हो नि, त्यो त्यसै होला, त्यहाँ के निको हुन्छ, यस्ता यस्ता दबाईले निको नभएको, यो त्यसै आएको हो, यो फ्रीको दबाईले झन् के निको हुन्छ भनेको थियो। अनि त्यस पछाडि एक दुईजना मान्छेले जाँदै आउँदै जाँदै आउँदै गरेको सुन्छु, अनि सोध्न थालेँ यतापट्टि। अनि सोद्धाखेरि अब मलाई यस्तो थियो, यस्तो हुँदै गयो यताउति भन्न थाले। त्यो पनि धेरै निको भएको त बताएनन्, भर्खर आएका थिए। त्यस पछाडि लु जा तँ पनि जा बा, त्यसले पनि निको हुन्छ कि, त्यहाँ गएर 10-8 दिन चाहिँ गरिहेर भन्नुभयो मलाई मेरो श्रीमानले। अनि त्यहाँबाट म आउन थालेँ। अब मेरो चाहिँ यहाँनिर बाहिर छुँदा पनि छुन पनि हुँदैन थियो, यसो कपडाले छुन पनि हुँदैन थियो र सुत्न पनि हुँदैन थियो, निन्द्रा पनि लाग्दैन थियो। अनि त्यस पछाडि यहाँ आएर मैले जम्मा 6 दिनका दिन भएपछि मेरो थोरै यहाँनिर बाहिर छाला दुख्न कम भएको अनुभव पाएँ मैले 6 दिनका दिन। टप एन्ड टपमा सुत्दाखेरि मेरो एक परान जान्थ्यो, अब छुन नहुने, यता पनि सुत्थेँ, त्यहाँ म्याटमा नि टप एन्ड टपमा सुत्दा र पनि अब निको हुन्छ कि भनेर दारा किटेर म सुत्थेँ। हुँदै हुँदै अहिले टप एन्ड टपले पनि मलाई राम्रो गरेको छ, सबै यो उसमा थेरापीले राम्रो गरेको छ। त्यस्तो हुँदाखेरि अनि अलिअलि गर्दै मलाई राम्रो हुन थाल्यो। राम्रो भइसके पछाडि अब म सुत्न सक्ने भएँ। मलाई आँ गरेर मैले खाना हुँदैन थियो, थोरै मुख बाएर खानु पर्थ्यो, मलाई केही खाना पनि आँ गर्न हुँदैन थियो, म त्यति साह्रो पुगेको थिएँ। सुरुमा त मलाई त्यस्तो भएको होइन, बढ्दै बढ्दै गएको हो। म घाँटीको नसा चेपिकन काम पनि अलिअलि गरेँ, तर लास्टमा गएर 6 महिना चाहिँ मैले तडपेरै बसेको थिएँ र यहाँबाट कहाँ पुगिनँ होला दबाई गर्न, त सबै गरेँ भनिहालेँ। 102 गोली दबाई पनि दिनमा खाएँ। यहाँ आउँदा त्यो 102 गोली दबाई 1 महिना यहाँ आएर पनि मैले खाएँ, तर यहाँ आएर चाहिँ निको हुन थालेपछि मैले त्यो दबाई छोडिदिएँ र अहिले म यहीँ मात्रै आउँदैछु। र यहीले मलाई अहिले खान, बस्न, हिँड्न, घाँस काट्न, सबै भाँडासाँडा माझ्न, घरको काम गर्न मलाई मजाले भएको छ। यति हुँदैन कि भारी बोक्न हुँदैन, अरू सबै मलाई ठिक भइसकेको छ। दुख्छ, दुख्नको लागि दुख्छ, तर मलाई सहजताले चाहिँ बस्न, खान, हिँड्न पाएको छु। र मलाई यो थेरापीको बारेमा एउटा सानो कविता पनि लेख्न मन लाग्यो। धेरै मलाई यसले मेरो बुवा आमा भगवान्भन्दा पनि ठुलो जस्तो लाग्यो मलाई। म मरिसकेको थिएँ, मलाई लास्ट उपचार गर्न नि मलाई अब एकचोटि गएर ट्युमर र क्यान्सरको टेस्ट गर, त्यहाँबाट मलाई छोडिदे, म ओछ्यान परेँ भनेर मैले लास्ट त्यति पनि गराएँ। त्यो गर्दा पनि केही देखिएन, ट्युमर पनि होइन, क्यान्सर पनि होइन। अनि त्यति गरेपछि चाहिँ अनि थेरापी आउन थालेपछि यसबाट मलाई अहिले म एकदम मलाई भारी नबोक्दाखेरि मैले अब निको भएकै अनुभव पाउँछु, तर भारी बोक्न चाहिँ हुँदैन, अरू सब राम्रो भइसकेको छ। यति भन्दै मेरा दुई शब्द यति टुङ्ग्याउँछु र एउटा सानो यही विज्ञानको बारेमा एउटा सानो कविता पनि भन्छु, किनभने मेरो जीवन नै दान, जीवन नयाँ जीवनै पाएको छु मैले। त्यसो हुँदा सानो कविता पनि मलाई भन्न मन लागिरहेछ र म कविता भन्न गइरहेको छु। सुन्नुहोस् बुबा मुमा सुन्नु दाजुभाइ, सुन्नुहोस् बुबा मुमा सुन्नु दाजुभाइ, सुन्नुहोस् एन्जलहरू भन्छु सबैलाई, सुन्नुहोस् एन्जलहरू भन्छु सबैलाई। पोस्ट हाम्रो लेटाङ बजार खैरेनी हो घर, नाम मेरो उमादेवी गौतम हो थर।
वाडा पर्यो 2 नम्बर धोबी डाँडा मुनि, मनमा याद राख्नुहोला यो कविता सुनि। पूर्व 2 नम्बर जन्मेको हुँ, भोजपुर हो जिल्ला, आशा राख्छु हजुरहरूमा केही ज्ञान मिल्ला। पहिले बस्थ्यौँ भोजपुर जिल्ला, सिस्नेरी हो घर, चम्पे मुनि वार्ड नम्बर 1 गौतम हो थर। मेरो ठेगाना चाहिँ भइसक्यो। अब मेरो यो थेरापीको बारेमा कविता छ, तर मजाले चाहिँ देख्दिनँ कि क्या हो। कति राम्रो थेरापी गराउने निशुल्क छ, सबले मन पराउने। कति राम्रो थेरापी गराउने निशुल्क छ हजुर, सबले मन पराउने। हस्पिटलमा दबाई गर्न कतिचोटि गइयो, त्यसले निको नभएर थेरापीमा आइयो। थेरापीमा आइयो। कति राम्रो विज्ञानको गजुर, कति राम्रो विज्ञानको थेरापी, हामीलाई राम्रो भइसक्यो हेर्नु, हामीलाई राम्रो भइसक्यो हेर्नु। राधा म्यामले गर्नुहुन्छ हाम्रो सेवा खुब गर्नुहुन्छ। कृष्ण सर चाहिँ हुनुहुन्छ भगवानको रूप। धेरै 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 खाले बिमारी छौँ लगाइदिनु भयो टेवा, एन्जलहरू खटाउनु भयो हाम्रो गर्न सेवा। कति राम्रो थेरापी गजुर, हामीलाई राम्रो भइसक्यो हजुर। रोगी भएका जनता सबै लगाउँदैछौँ टेवा, भएका जनता सबै लगाउँदैछौँ। राधा कृष्ण मिली हाम्रो गर्नुभयो सेवा, कृष्ण मिली हाम्रो। कति राम्रो विज्ञानको गजुर, यस्तै सेवा पाइराखौँ हजुर। चमत्कारी दबाई रहेछ म्याटमै सुताउने, चमत्कारी दबाई रहेछ म्याटमै सुत्ता हुने। चमत्कारी सधैँभरि प्रयोग गरे बिमारले नछुने। कति राम्रो थेरापी गराउने, गरिब दुखी सबले मन पराउने। दबाईले नि नभेटेर ओछ्यानमा पर्या, दबाईले नि नभेटेर हामी सबको उद्धार राधा कृष्णजीले गर्या। दिन्छौँ आशिष दुई हात जोडेर, नजानु है हजुर हामीलाई छोडेर। दुःख सबै हटाइदिन्छौँ पर परै भागोस्, बिमारको नाउँमा म्यामलाई ठेस पनि नलागोस्। भगवानले बास गरून् सधैँभरि मनमा, कहिल्यै कमी नहोस् राधा कृष्णजीलाई धनमा। हस्पिटलमा नभएर थेरापीमै आइयो, आफू सन्चो आज दिन पाएँ मेरो मनको गवाई। राधा कृष्ण दयाका खानी गर्यौ सेवा हाम्रो दिगदारै नमानी। कति राम्रो थेरापी गजुर, हाम्रो सेवा धेरै गर्नुभयो हजुर। कति राम्रो थेरापी गजुर। माग्छु बिदा दुई हात जोडेर, जाँदैछु म यतिमै छोडेर। प्रकाश सरले भित्र्याउनु भयो, आशीर्वाद दिन्छौँ। अहिले आएर यसको सेवा हामी पनि लिन्छौँ। प्रकाश सरले भित्र्याउनु भयो थेरापीको दबाई। अहिले आएर यसको सेवा होइन, अहिले आएर सेवा हामी सबले लिन्छौँ। अहिले आएर यसको सेवा हामी सबले लिन्छौँ। दिन्छौँ आशिष दुई हात जोडेर, नजानु है हामीलाई छोडेर, नजानु है हामीलाई छोडेर। धन्यवाद।